Good morning. आज त मैले भ्लगै स्टार्ट गरेको थिइनँ, बिजी बिजी भयो बिहानदेखि। अनि अहिले खाना खानु टाइममा छ।
भात खाँदैछौँ हामीहरू।
नो।
पानी।
आहाना।
यता राख्छु है म।
आलुहरू त एकदम मन पराउँछ यसले। सधैँ दहीमा खान मन लाग्छ, के गर्नु? पिनासले मेरो एकदम गाह्रो भइहाल्छ क्या टाउको दुख्नले। यो भटमास हो क्या यो चाहिँ। खास गरी अचार बनाउनु पऱ्यो भनेको थिएँ, फेरि बान्चुर गएँ, भ्याउँदै भ्याएन। ल, छोरी पनि सुती। म चाहिँ अब नुहाउन जानु पऱ्यो। गर्मी ओभर भइरहेछ, घाम कस्तो टल्किरहेछ बाहिर, आम्मामामा, कस्तो गर्मी भइरहेछ। सो गाइज, म चाहिँ अब नुहाएर आउँछु, गर्मी अति भयो।
हेलो गाइस, आज चाहिँ म नुहाउँछु है।
गाइस, आज म सिङ गर्छु। ओके, so thank you. Hard गरेर नाच्छु म त। हार्ड गरेर नाच्दा त झन् मेहनती हुन्छ नि त। त्यसैले यो भिडियो सबैभन्दा राम्रो हो। तपाईँहरूले नि मिहिनेत गरेर गरिसिनुभयो भने हामीहरू जस्तै राम्रो र मेहनती हुनुहुन्छ। हामीहरूभन्दा तपाईँहरू मेहनती होइन, हामीहरू त जहिले मेहनती गरेर डान्स गरिरहेको हुन्छौँ। तपाईँहरू त जहिले मस्तले खानुहुन्छ, मस्तले पढ्नुहुन्छ, डान्स त कहिले गर्नु हुँदैन नि, होइन?
ल साथीहरू, म चाहिँ नुहाएर नै आएँ। नुहाएपछि यत्तिको चाहिँ हुन मन लाग्छ। कसो दिइरहेको छ अझै म त नुहाएँ आएँ, अलि मेकअप सेकअप दलेँ होइन, एकछिन बत्ती काट्छु अनि त्यसपछि लाएर अब एउटी चाहिँ खाजासाजा खाने। ढिलो भइसक्यो आज त। आज त मैले भिडियो नै खिच्न पाएको छैन। मेरो बङ्गराभन्दा छिटो अगाडिको दाँत कुटिन्छ अनि
फेरि चलाएपछि जसको पनि कुटिन्छ।
होइन, कसरी चबाउनु त हौ अनि?
गऱ्यौँ कि गऱ्यौँ चपाउने। क्या अमिलो।
दाँत कुट्यो साथीहरू।
बासी खान छोरी अमिलो पछि। आमा चाहियो।
ममा हेर्नु न तपाईँ दाइले यस्तो हेर्नु हुँदैन होइन?
मैले छिटो बुवालाई पाइपछि भनेर जुत्ता बुवालाई अस्तिदेखि डल्लो डल्लो खाले जुत्ता देखेँ।
यस्तो हेर्नु हुँदैन होइन?
म पनि अघि जाँदा कति छिटो आइपुग्नु भएछ भनेर फालिस् त।
खाँदिनँ।
कसले हो यो?
मैले खाइनँ, मैले खाएँ।
झरालो भरालो पो छ त यो त। इबाना जाउ त गएर नुनको भाँडा लिएर आऊ।
नुनको भाँडा के हो? नुनको भाँडा भने
त्यो नुन मसलाको भाँडा लिएर आऊ न, हाम्रो ग्रिन कलरको। चपक्क नुन बनाएर खानु अन्त।
खानु।
नुन मसला आलुको भाँडा।
चक्कु
खाऊ न खाऊ, किन ल नखाऊ।
अब
यहाँ
कस्तो लाज लागिसक्यो तिम्रो भ्लग बनाएर।
सफा गर्ने उता जाऊ लु, यो हेलो गर्दै जाऊ लु, जाऊ जाऊ त। घर पनि जति बढाले नि धुलो झर्नु कहिले नछोड्ने भयो, के गर्नु।
लाग्छ दिनको 10 चोटि जति बढार्दा पनि
This is for me. This is for me. This is for me.
नसिद्धिने।
This is for my Bob is getting married. Mr. Ball, my ball is getting married. I'm getting married.
Ivana खै खुट्टा सफा गरेर त्यहाँ उता जाने। आना किन हेर त आना के छ यहाँ, सबै के गर्नु सफा गरेको टेकेर हैरान पार्ने भयो। उता उता गएर बस्नु। कुट्न चाहिँ म कुट्छु होला कुन बेला। मोबाइल छुनलाई त यस्तो छिटो छ कि, यस्तो छिटो छ कि मलाई त साह्रै रिस उठ्छ हौ बेला बेला त। किन झोला बोकेको रे निकाल्छ पनि फेरि। नाटक कम्ता छ यहाँ, घर भर्खर बढालेर आएको यस्तो बनाइसक्यो। के सकिन्छ यस्तोसँग नि? के अहिले एकचोटि बाँधेपछि नखोले पो गाजाङ गुजुङ बनाएको छ, एकैछिनमा के बनाएको छ कपाललाई, एकैछिनमा के बनाएको छ। मलाई त यति वाक्क लगाउँछ, सबै बरु काटिदिनु पऱ्यो कि अब। म यो स्याहार गरिदिन पनि नसक्ने, नभनेको मान्छ, आफ्नै पाराले गर्न खोज्छ, सबै काटिदिन्छु बरु आनन्द हुन्छ नि मलाई। कपालै काटिदिएपछि त कमसेकम। कपाल फेरि त्यस्तै कपास जस्तो छ हो, यति गाह्रो हुन्छ, कामै भ्याइ नभ्याइ हुन्छ आफूलाई। एकछिन 5 मिनट पनि टुसुक्क बस्ने टाइम हुँदैन। के गर के गर के गर, घरमा कति काम हुन्छ। मान्छेले बच्चा हेर्नु त हो, के छ र, त्यो दुईवटा बच्चा हेऱ्यो, आफ्नै पाराले काम गर्यो, कसैको कर छैन, कसैको डर छैन। गर्नेलाई थाहा हुन्छ कि यस्तो कामहरू कति गाह्रो हुन्छ, घरमा कसरी गरिराख्नुपर्छ भनेर त। देख्नेलाई त के थाहा हुन्छ र काम कति हुन्छ घरमा भनेर, देख्नेले केही पनि देखेको हुँदैन। गर्नेलाई चाहिँ कति छ घरमा काम भनेर गर्नेलाई मात्रै थाहा हुन्छ। यस्तो गरी अलिक बेला बेला त यति दिमाग खराब हुन्छ कि। माछा पकाउनु लागेको गाई हामी। मिठो बनाएको रहेछ केटाले। उमेर खाने बाबा चाहिँ गुस्से छ।
अमिलो हालेछ क्या मासु राजुले फिटिकै खानु छोडेको।
किन?
खोइ हिजो अस्तिको दिनदेखि दिनकै दही र महीसँग मात्रै भात खाइरहेछ। गाउँमा हामी अमन हुन्थ्यो नि, त्यस्तै भएर लाग्यो साथी।
यो प्याकेटको तेल लगाइदिनु कि के गर्नु?
तेल लगाइदिनु। तेल नआएको तिम्रो नि 1 लिटर तेल ल्याइदिन्छ नि।
यो माछालाई त धेरै चाहिँदैन के, तेल। यसकै बोसो लडेर आउँछ अहिले एक उखालेपछि।
के भएर टिमुरको स्मेल आएन?
आया कानको फेरि के ऊ झन्डै लड्यो। नाटकै बेसी छ यहाँ। कस्तो जिउ फाल्छ के, खालि यस्तै गर्नुपर्ने।
In a shabby hut in the deep forest, there is a little girl who has a very hard life. Every day she has to pick colorful mushrooms to fight against hunger. Sometimes heaven is unfair, letting Baby Doll live in poverty and also giving her an ugly face with stubborn pimples and even an unpleasant birthmark.
ह्याङ्की ल्याऊ त बहिनीको C पुछ्दिउँ। सुन्यौ, ह्याङ्की ल्याऊ न बहिनीको सी पुछ्दिउँ। त्यहाँ उठ्यौ। आया भयो, त्यसरी नचल्नु, चल्न पर्ने खालि। कति खोइ माया गर्दै मामा, माया माया। बडा भनिदेऊ, जा जा बडा भनिदेऊ,
Baby Doll immediately starts to carry out a plan.
जा भनिदेऊ।
With a box in her hand, she takes out some colorful and begins to is also very important.
अब आफै गर्छ त्यस्तो, अनि आफै खान्छ।
That her stubborn temper would definitely lead to serious consequences. But maybe she does not need to think anymore. Bullying Pinky wasn't enough. Diva Rose's mean friends still left cruel marks to humiliate the poor girl.
Ugly loser. Ugly अनि loser.
आऊ ल।
Rose! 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 It turned out that Rose's passionate fans were already there.
छ्या है आँखा न म त एकदम क्या अब अरू नचली बस्ने भात खाने बेला चल्छ बढी।
Rose! Rose!
गाउँबाट सुँगुरको मासु पनि आइपुग्यो। आज दसैँ पनि खतरा भयो, कस्तो भइरहेछ सुँगुरको मासु।
यहाँ अरू केही पनि छैन।
बल्ल दसैँ आए जस्तो लाग्यो यार।
मलाई चाहिँ मेरो जेठी दिदीले पठाइदिएको।
केही
अहिले एकछिनमा भुट्योस् पहिला, अनि त्यसपछि यहाँ चाहिँ माछा पनि रेडी भइसक्यो। भिनाजु पनि आइपुगिसक्नुभयो।
बनाइरहेको थिएँ नि त।
मोमो ल्याइदिएको छ यहाँ म्यामले।
गाडीको अहिले जाँड नदिनु पऱ्यो हामीहरू चाहिँ नेपाली
आफैले ल्याइदिएर आफै खाँदैछ। पुरा सान देखाउँदै खाइरहेको छ।
जाँड।
अर्को म्याम यहाँ छ, अर्को म्याम त्यहाँ छ। यो त मेरो भ्लगको भाइरल मान्छे हो।
अनि ऊ है।
आना आना।
अनि मैले फोन गर्छु दाइको 407।
खान्छु म।
नगर दुर्गा भएन आश्रय गरेको आशिष। ऐन्द्रे नसुते सिरिन्छ दशरथे शत्रु छैरा गबे ऐश्वर्य लोके गतिस्थ पाउन मानन्छ दुर्जे धनी।
यो बच्चाको
धनी सरस्वती श्यामा नमस्तुते तुतिस्ते नारायणी। हिमाल जस्तो उज्यालो, चन्द्रमा जस्तो रातिलो, नक्षत्र जस्तो बलियो, समुद्र जस्तो गहिरो हुनु र तेरो जिउमा रोग मन्नासो कहिले पनि नपरोस् र जुनसुकै ठाउँमा पनि तिम्रो जित शत्रु हार होस् र कसको छोरी ढुङ्गा फलाएको छोरी हो म भनेर सबैजनाको आमा बाउको दाजुभाइ दिदीबहिनीको नाम होइन हिमाल दुर्गा भयो आशिष मेरो आशिष छोरीलाई है।
आनाले पुगेछ कान्छाले मलाई ठ्याक्कै तेर्सो उनीहरूले। होइन होइन, अब छोरी। मैले बाला खुवाइसकेँ क्या।
म टाढोबाट आइपुगेको छु नि, उहाँ उदयपुरबाट आइपुगेको छु।
छोरीहरूलाई टिका लगाइदिनु भनेर पो आएको त उदयपुरबाट ठुलो बाबा।
शत्रु छैरा गबे ऐश्वर्य लोके त्यस्ता पाउने मान्छ दर्जे धनी धनी सरस्वती श्यामाय नमस्ते।
उफेर न अर्कोको हात।
ल।
हातमा।
ल है, मेरो छोरीको दसैँमा ठुलो बाबाले पहिलोचोटि टिका लगाइदिएको मेरो छोरीहरूलाई चाहिँ।
ल यहाँ यसरी हात थाप, यसरी यसरी हात थाप्ने।
थाहा पनि सबै भने ज्ञानी हुनु अनि कोही डक्टर कोही पाइलट पनि बन्दै गर्नु।
सबैलाई हेरेको छ पहिला चाहिँ।
के कहिलेकाहीँ हाम्रोसँग
कोही उपचार गरिदिनु पर्छ, कोही प्लेनमा पनि घुमाउनु पर्छ।
कोही कसैले त प्लेन पनि घुमाउँछ डक्टर।
खानु छैन त चामल लाउन पहिला छोरी चलाउनु यस्तै।
शत्रु छाया गबे ऐश्वर्य लोके गतिस्थ पाउने मानन्छ दुर्जे धनी
In this shirt.
धनी सरस्वती सेवामा नमस्ते। हिमाल जस्तो उज्यालो, चन्द्रमा जस्तो रातिलो, नक्षत्र जस्तो बलियो, समुद्र जस्तो गहिरो हुनु र तिम्रो जिउमा रोग मनासो कहिले पनि नपरोस्।
कान्छा कान्छी मेरो मोबाइलबाट छ्यामा फोटो खिच्दिनँ। अलिक वर राखेर
जुनसुकै ठाउँ जाँदा पनि तिम्रो जित शत्रुको हार होस्। कस्तो भन्दा फल्नाको छोरीछोरी भनेर सबैजनाको आफ्नो लोग्नेहरूको सबैजनाको नाम जित खाएको बस्दै र सबैभन्दा पनि तिम्रो मुसुकी तिम्रो सोझी पुरोस्।
बुवा पनि फोटो निकाल्न। ल है, अङ्कलको नाम इज्जत राख्नु पऱ्यो। आहानाको फर्स्ट चोटि यहाँ त आहानामा देखेर मलाई त
ओए, हामीलाई आमाले त भूत जस्तो लाग्यो आहाना चाहिँ।
ल है त, लु अब म हात।
होइन, धोकबेत हुँदैछ है हाम्रो चाहिँ।
आहानाले टिका लायो है, आहानाले टिका लायो। बाई बाई। किन त्यो इभाना यहाँ ल्याऊ छिटो ल।
इभाना इभाना ढोक।
अङ्कललाई मामालाई कति 18-19 हजार त किन्दा कस्तो हुन्छ र हौ?
15,000 भइरहेको नि।
15,000को राम्रो फोन आउँछ तिमीलाई।
टुकटुके फोन कान्छीको सिम हालेर कान्छीको सिम चलाउने
लखनले दिँदा त्यसले म्यासेज गरेको थियो अघि नै।
15,000मा त यो पनि आउँछ।
अहिले आउँछ। मैले 16,000 18,000 कति 17,500मा किनेँ होइन।
दिदी,
तर यो फोन अब गइसक्यो होला, छैन होला यस्तो यस्तो।
छ मम्मीसँग, मम्मीले ल्याएको त सब पाएको नि त।
यसो कभर पनि पाउँदैन, यस्तो पनि पाउँदैन अहिले त, ग्लास पनि पाउँदैन। यस्तो पनि हान्नु फोन पनि।
होइन, यसको गइसक्यो, यसको
तर अहिले 12-13 हजारको फोन 15,000 पर्छ मेरो।
यो एन्ड्रोइड फोनहरू भनेको 6 महिना हो क्या, त्यसको फेरि नयाँ नयाँ सिरिज आउँछ नि।
अर्को मोडल आइसक्यो यसको।
ओइ यो स्यामसङको अहिले हेर्नु न, केही पाउँदैन।
तेरो त केही पनि पाउँदैन त्यसले त, त्यो त एउटा गइसक्यो।
अह, यत्रो के सब एउटा सबै गयो क्या।
मासु अलि लामो किन नखाने?
खाने खानु मैले भात नखाने,
के खालको ऊ आएको है कान्छी?
तँ लाउँदैनस् भने म लाउँछु अहिले गएर, म लाएर ल्याउँछु।
मैले भात नखाने मैले। साथी खाने ल्याउ न मैले।
होइन, हाम्रो बोसो खुवाइ त कडा छ त।
अनि यो थोरै मिठो छ,
बोसो पनि थोरै मिठो छैन।
झम के झम।
औषधि किनेर ल्याइराख्नुपर्छ।
मासु त गनाएको छैन नि, बिग्रेको छ त।
अह, केही भएको
एउटै गनाएको छैन,
एउटा नि गर्न छैन। यसले बिग्रेको आइपुग्छ होला भन्थ्यो।
एउटै गनाएको छैन मासु।
छैन।
भुटाइ राम्रो।
डराएन नि मैले बिहान फिटाएको पनि खुर्सानी खानु डर लाग्छ मलाई।
बोसो खानु।
अनि खुर्सानी खानु यतातिर।
चुहाडोमा चाहिँ।
आजको भिडियो चाहिँ यति नै। नानीहरू सुतिसक्यो, म चाहिँ एकछिन उता टिका सिका लगाएर खाएर तास खेलेर आएको।